नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले यस्ता व्यक्ति बनेका छन् जो हर कोहीसँग भिडिरहेका छन्। सरकार, जेनजी, राजावादी र आफ्ना प्रतिस्पर्धी दल सबैसँग एक्लै भिडिरहेका उनी राजनीतिक वृत्तमा एक्लो बृहस्पति बनेका छन् भन्दा फरक पर्दैन। यस्तो अवस्थामा पनि ओलीले 11औं महाधिवेशनबाट अध्यक्षमा कायम रहने कोसिस छाडेका छैनन्। बरु आफ्नै नेताबाट पराजित हुन तयार रहेका ओली कम्तीमा जेनजी आन्दोलनकै कारण खलनायक बन्नु नपरोस् भन्नेमा उनी सचेत देखिन्छन्। बरु सुध्रन्छु भनिसकेका नेताहरूलाई समेत ओली आफ्नै क्याम्पमा ल्याउन प्रयासरत छन्। पार्टीमा समेत तेस्रो कार्यकाल दोहोरिन विधान संशोधन गरेका ओलीलाई टक्कर दिन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यसपटक मैदानमा छन्। ओलीको पुनरागमन वा पराजयले पार्टीभित्र मात्र नभई राष्ट्रिय राजनीतिमा समेत प्रभाव पर्ने भएकाले ओली र ईश्वरको भिडन्तमा एमाले बाहेक अन्य दल र नेताहरूले पनि रुचि राखेका छन्।
पुराना पार्टीहरू सकिए, पुराना नेताहरूका दिन गए र नेकपा एमालेको सान्दर्भिकता समाप्त भयो। यस्तो भाष्य खडा गर्न खोजिएको थियो। धुवाँ, खरानी र निषेधका प्रत्येक प्रहारलाई चिर्दै अब जब आज यो जनसागर यहाँ यसरी ओर्लिएको छ, म ढुक्कले भन्न सक्छु, लोकतन्त्र अझै छ, नेकपा एमाले अजम्बरी छ।
विशेष गरी अहिले एमालेलाई आफ्नो सबैभन्दा ठूलो प्रतिस्पर्धी दल मानेका नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले एमालेको महाधिवेशनबाट बन्ने नयाँ नेतृत्वमा बढी चासो राखेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पुनः ओली नै अध्यक्ष भएको हेर्न चाहन्छन्। देउबालाई ओली नै अध्यक्ष भएकोमा फाइदा छ। जसरी ओली र देउबाबीच यसअघि पनि सत्ता समीकरणलाई लिएर सम्झौताहरू हुने गरेका छन्, त्यसले आगामी राजनीतिक यात्रामा पनि सहकार्य गर्न सहज हुने विश्वास देउबामा देखिन्छ। जुन जेनजी आन्दोलनपछि करिब 3 महिनासम्म टुटेको भेटघाटलाई तोड्दै एक साता अघि मात्रै भएको देउबा र ओलीको त्यो भेटले पनि प्रश्न पारिसकेको छ। अझ महाधिवेशनको उद्घाटन सत्रमा देउबालाई उपस्थित गराएर आफ्नै पक्षमा रहेको सन्देश दिन खोजे पनि त्यो भने सम्भव हुन सकेन। यद्यपि देउबा ओली पुनः नेतृत्वमा नै फर्केको हेर्न चाहन्छन्। यता काङ्ग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा भने एमालेबाट ओलीको बहिर्गमन भएको हेर्न चाहन्छन्।
यस महाधिवेशनको माध्यमले नेकपा एमाले आफूलाई अझ परिष्कृत र व्यवस्थित गर्दै समय सापेक्ष दल बनाउन, अझ सुदृढ बनाउन सर्वसम्मत विधि प्रक्रियाबाट सक्षम र योग्य नेतृत्व चयन गर्ने विश्वास हामीले लिएका छौँ। नेकपा एमाले विधि विधान र विवेकपूर्ण ढङ्गबाट निर्वाचित गर्ने सक्षम र सबल नेतृत्वले वर्तमान राष्ट्रिय राजनीतिलाई सही ढङ्गबाट विश्लेषण गर्दै।
यता माओवादलाई नै अँगालेर नेपालको संसदीय राजनीतिमा होमिएका पुष्पकमल दाहाल प्रचण्ड ओली पराजित भएको हेर्न चाहन्छन्। माओवादीलाई रसातलमा मिल्क्याएर टुक्रे कम्युनिस्टहरूलाई एक गरेर नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गरिरहेका उनी ओली नेतृत्वमा नरहे एमालेसँग एकता गर्न सकिने मनोभावमा देखिन्छन्, जुन उनको अभिव्यक्तिबाट पनि पटक पटक अभिव्यक्त हुने गरेको छ। उनीसँगै नेकपाका सहसंयोजक माधव नेपाल पनि ओलीलाई एमालेको नेतृत्वमा देख्न चाहँदैनन्। यदि एमालेको नेतृत्वमा पुनः ओली नै आए ईश्वर पोखरेलसँग सहकार्यका लागि हात अघि बढाउनेसम्मको रणनीतिमा प्रचण्ड माधव छन्। तर उनीहरूको रणनीतिमा पोखरेल लगायतका एमाले जनले साथ दिइहाल्ने अवस्था भने देखिँदैन।
एमाले भित्र केपी ओलीको अहंकार दम्बले देश बर्बाद हुँदैछ। यो चेतना एमालेका क्रान्तिकारी देशभक्तहरूले बुझ्दै गएका छन् भन्ने हाम्रो विश्वास छ। हामी लगातार उनीहरूको सम्पर्कमा छौँ, उनीहरूसँग छलफल भइ नै राखेको छ। हामीलाई विश्वास छ त्यहाँभित्रका देशभक्त वामपन्थी र क्रान्तिकारीहरूले केपी ओलीको नक्कली, हावादारी, अहंकारी, दम्बी प्रवृत्तिमाथि ढिलो छिटो विजय हासिल गर्नेछन्।
नयाँ पार्टीको अपेक्षा त ओली पार्टीबाट मात्र होइन, राष्ट्रिय राजनीतिबाटै पूर्णतया निष्क्रिय रहुन् भन्नेमै छ। अहिले महाधिवेशन एमालेको हुँदैछ, तर महाधिवेशनबाट को नेतृत्वमा आउला भन्ने चासो एमालेका नेता कार्यकर्तासँगै अन्य दलका नेताहरूलाई पनि उत्तिकै छ। राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने हैसियत बनाएको दल भएकाले पनि सबैको चासो हुनु स्वाभाविक छ। यदि महाधिवेशनबाट पुनः ओली नै निर्वाचित भएर आए पनि पुरानै शैलीले निरन्तरता पाउने आम बुझाइ देखिन्छ। नेतृत्वमा ईश्वरले बाजी मारे भने पार्टीमा ठुलै परिवर्तन आए कम्युनिस्ट राजनीति नयाँ कोणबाट अघि बढ्नेछ। यसले आगामी संसदीय निर्वाचनपछि नयाँ सरकारसम्ममा स्वाभाविक फरक रङ देखाउनेछ।